नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देशमा एकचोटि क्रान्ति र नयाँ विद्रोह आवश्यक रहेको बताएका छन्। आज पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा उनले प्रतिक्रियावादीहरूले षड्यन्त्र गरिरहेको बताउँदै एकताबद्ध भएर प्रतिरोध गर्नुपर्ने बताएका हुन्। अध्यक्ष दाहालले जनयुद्धदेखि हालसम्मको नेतृत्वकर्ताको हैसियतले नयाँ क्रान्ति अपरिहार्य रहेको औँल्याउँदै त्यसको तयारी सुरु भइसकेको समेत उल्लेख गरे।
र कम्युनिस्टहरू, इमान्दार देशभक्तहरूले यसको गम्भीरतालाई आत्मसात गर्दै जानेछन् र फेरि एकचोटि एउटा नयाँ आन्दोलन र नयाँ विद्रोहले जन्म लिनेछ भन्ने विश्वाससहित हामी अगाडि बढ्दैछौँ।
रिमाल कमरेड नवीनलाई पनि अतिथिको रूपमा आसन
अध्यक्ष दाहालले अहिले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने विषय अघि बढेको बताउँदै यसमा पनि चलखेलहरू भइरहेको दावी गरे।
ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
पार्टीलाई विभाजन गर्न प्रतिक्रियावादीहरूले अनेकौं षड्यन्त्र गरिरहेको उनको आरोप छ। अध्यक्ष दाहालले जनयुद्धलाई राष्ट्रिय दिवस नमान्नुपर्ने कुनै कारण नभएको पनि बताए। यो अदालत प्रवेश गर्ने विषय नै नभएको बताउँदै उनले यसलाई राष्ट्रिय दिवसकै रूपमा आत्मसात गरेर मनाउनु पर्ने जिकिर गरे।
सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रममा 2059 साल साउन 18 गते दोलखाको साबिक काटाकुटी बोतलेमा तत्कालीन सुरक्षा फौजको कारवाहीमा मारिएका 15 जना माओवादी कार्यकर्ताको सम्झनामा बनाइएको वृत्तचित्र प्रदर्शन गरिएको थियो। सो घटनालाई माओवादी केन्द्रले बोतले हत्याकाण्डका रूपमा स्मरण गर्दै आएको छ।
त्यसै गरी वरिष्ठ उपाध्यक्ष।